नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री, किसान आन्दोलनको एउटा नेता केशवलाल श्रेष्ठसँग कुराकानी गर्दैछौँ। पछिल्लो विकसित घटनाक्रमले के सत्ता गठबन्धनमा विग्रह या विद्रोह जस्तो देखिएको परिस्थितिले यो गठबन्धनको भविष्य के हुन्छ, यसको बेनिफिट कङ्ग्रेसलाई बढी देखिने अवस्था बनिरहँदा एमाले हानेको यो जालमा यसपटक माछा त पर्यो, तर यो माछाको आयु कति लामो हुन्छ या यो माछाले कहाँ पुर्याउँछ घटनाक्रमलाई, त्यो पनि हेर्नुपर्ने बेला छ। भलै कोशीको परिस्थितिले केन्द्रीय गठबन्धन या सत्ता समीकरणमा कुनै फेरबदल हुने सम्भावना छ या छैन, यस्तो परिस्थितिबाट अहिलेको यो सिचुएसनलाई ह्यान्डल गर्नका निम्ति वर्तमान गठबन्धनमा के अन्डरस्ट्यान्डिङ होला त? एकातिर कोशीमा देखिएको परिघटनाले सशङ्कित बनेको गठबन्धन के गठबन्धनमा विद्रोह या परिस्थिति अर्कै मोडिँदा त्यसले सिङ्गो गठबन्धन र राष्ट्रको राजनीति कतातिर जान्छ भन्ने एक किसिमको हाइपोथेटिकल एनालाइसिस या शङ्काको घेरामा चाहिँ राजनीति रहेको देखिन्छ। त यो परिस्थितिको निकास के हुन सक्छ? यस्ता अनएक्सपेक्टेड किसिमका परिघटना या घटनाक्रम कसले र किन गर्छ? या संविधानमा त्रुटि हो या दलहरूकोमा चाहिँ एक किसिमको सत्ता मोह? अहिले दसैँ तिहार जस्ता चाडपर्व घर आँगनमा छ, यो बेला बजार बडो असन्तुलित जस्तो देखिन्छ, राज्यको उपस्थिति छ या छैन? पर्यटन मन्त्री अनुगमन गर्नुहुन्छ, पर्यटन मन्त्रीको अनुगमन हवाई टिकटभन्दा बढी त्यहाँ गरिएका चमेना गृह या पसलहरूको अनुगमनमा खुद्रा पसल जस्तो गरी उहाँले गरेको यो स्टन्टबाजी किन र केका लागि? सस्तो लोकप्रियताको नाममा यस किसिमको फन्डाबाजी या राजनीतिले के यो नीतिगत निर्णय गर्न नसकिने अवस्थामा मन्त्री पुग्नु भएको अवस्था हो? र एनआरएनको सवालमा, गैर आवासीय नेपालीहरूको सवालमा अहिले विभिन्न प्रश्नहरू खडा छन्। नागरिकता दिएसँगै तिनलाई पोलिटिकल राइट्स दिनु कति आवश्यकता, या तिनलाई पोलिटिकल राइट्स दिँदा राज्य र सिङ्गो देशका निम्ति के चाहिँ घाटा हुन सक्छ, या त्यो दिनु आवश्यक छ या छैन? कैयन प्रश्नहरू छन् र विशेषतः कम्युनिस्टहरूको ध्रुवीकरणको एकजना जबरजस्त नेता केशवलाल श्रेष्ठ पछिल्लो समय एकीकृत समाजवादी पार्टी र एमालेलाई पुनः मिलाउनुपर्छ या पार्टी एकता गर्नुपर्छ भन्ने सूत्राधारको एउटा व्यक्तित्व भएको नाताले पनि उहाँसँग आज विविध सवालमा संवाद गर्दैछौँ। म केशवलाल श्रेष्ठजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर बेस छ।
पार्टीको उपाध्यक्ष हुनुहुन्छ, दसैँ तिहारको शुभकामना पनि छ यहाँलाई।
हजुर।
र दसैँ भनिरहँदा कस्तो लाग्छ सर, दसैँ आइरहँदा बाल्यकालदेखि आजसम्म जसरी आफूले हेरिरहनु भएको छ, विगत जस्तो चाडपर्वलाई महसुस गर्नुहुन्छ हुँदैन बाल्यकाल जस्तो, या अहिले चाहिँ आउँछ हुन्छ यो प्राकृतिक जस्तै भएको छ तपाईँका निम्ति पनि?
अब आम रूपमा नेपाली समाजमा यो बडा दसैँ भन्दाखेरि केटकेटीको कुरा सम्झौँ या यो बिचको परिघटनाहरू सम्झौँ, एक खालको हर्षोल्लास चाहिँ फिल हुन्छ र विगतको समीक्षा गरेर अब आगामी दिनमा कसरी प्रगतितर्फ, विकासतर्फ, पुराना कमजोरीहरूलाई हटाएर कसरी अगाडि बढ्ने, राष्ट्रको मुहार फेर्नको लागि, जनताको समृद्धिको लागि भन्ने त्यो सङ्कल्प पनि मन मनमा उठ्ने गर्छ। त्यसरी यो यसपटकको दशैंमा पनि जुन खालको राजनीतिक परिघटनाहरू हाम्रो अगाडि छ, मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा जुन समस्याहरू देखा परेका छन्, खास गरेर सुशासनको सवालमा देखा परेका गम्भीर विषयहरू, भ्रष्टाचारका गम्भीर मुद्दाहरू, अनियमितताका गम्भीर मुद्दाहरू र संविधानमा उल्लेख भए अनुरूप सिङ्गो राष्ट्रलाई चाहिँ समाजवादको दिशातर्फ अग्रसर गराउन नसकिरहेको परिघटनाहरू र मुलुकको अर्थतन्त्र, जनताको अपेक्षा, तपाईँ हाम्रो अपेक्षा अनुरूप अगाडि बढ्न नसकिरहेको र हरेक महिना 2500, हरेक दिन दिनदिनै 2500को सङ्ख्यामा चाहिँ युवा युवतीहरू विदेश पलायन भइरहेको, यो सबै परिघटनाहरू र आफ्नो देशको चाहिँ कृषि प्रधान देश अहिले पनि मुलुकको टोटल पपुलेसनको झन्डै 51% कृषिमा आधारित छ भन्ने नयाँ सेन्ससले त्यो तथ्याङ्क अगाडि ल्याएको छ। यसो हुँदा हुँदै पनि कृषि उपजहरू ठुलो मात्रामा बाहिरबाट आयात हुनुपर्ने र कृषि उपजहरू पनि परनिर्भरतातर्फ अग्रसर भइरहेको घटनाक्रम, यी सबै पक्षलाई हेर्दाखेरि अब यो मुलुकलाई कसरी समृद्धिको दिशामा लाने र हामीले सङ्कल्प गरेको समाजवादी कार्यदिशालाई कसरी अगाडि बढाउने र समाजवादको लक्ष्यलाई नेपाली मोडेलमा हामीले कसरी स्थापित गर्ने भन्ने यिनै कुराहरू मथिङ्गलमा यो दसैँको मुखमा खेलिरहेको छ।
विगत जस्तो अब नेताहरूलाई खास गरी दसैँ तिहार पनि अब फेरि उही पार्टीको कार्यकर्ता, पार्टीको कार्यक्रम दौडधुपमै जान्छ होला। घर परिवारमा कतिको मनाउने गर्नुभएको छ सर? टिका थाप्ने या दसैँलाई कतिको हर्षोल्लासको साथमा परिवारसँग मनाएको कुनै त्यस्तो यादहरू छ या सधैँ हरेक वर्ष यस्तै एज युजल परिवारमै बसेर मनाउने गर्नुभएको छ?
होइन, त्यो अनि एक हिसाबले भन्ने हो भने दसैँमा घर परिवारसितै बिताउने गरिएको छ अहिले प्रचलनको हिसाबले। किन मेरो बसाइ चाहिँ राजनीतिक क्षेत्रको हिसाबले परिवारभन्दा टाढा पार्टीको काममा लाग्ने भयो। त्यसो भएर वर्ष दिनको एकपटक चाहिँ आफ्नो दाजुभाइहरू, काकाहरू, बाहरू, हजुर, त्यसकै बिचमै हामीले 2 वर्ष भयो त्यहाँ मनाएको, नत्र भए काठमाडौँमा मनाउने अनि काठमाडौँबाट फेरि चाहिँ हामी चितवनै त्यो टिकाकै दिन चाहिँ जाने त्यस्तो गरेका थियौँ।
त्यसो भए चितवन नै जानुहुन्छ है एकपल्ट? चितवनमै वर्षेनी त्यहीँ मनाउने गर्नुभएको छ?
यहाँ सकेर यहाँ हाम्रो चाहिँ पार्टीका केही नेताहरूको हातबाट टिका थाप्ने, यहाँ मेरो मामाली भएको हुनाले मामालीबाट टिका थाप्ने, अनि त्यही दिन चाहिँ फेरि काका बाहरूको हातबाट टिका लाउन चाहिँ प्रस्थान गर्थ्यौँ। अहिले चाहिँ अलिकति परिस्थिति बदलिएको छ। काकाहरू सबै बाहरू बित्नुभयो, कान्छा बा मात्रै हुनुहुन्छ, कान्छा बा कान्छा मात्रै। त्यसो भएर हजुर
यो टिकाको अलावा इन्जोय कतिको गर्नुहुन्छ? अलिकति कहिलेकाहीँ घर परिवारमा बसेर जुवा तास खेल्ने, यसो रमाइलो गरौँ, खानपिनमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ, खास गरी माछा मासुमा?
होइन, त्यस्तो मेरो चलन छैन। होइन, खानपिनको लागि चाहिँ दसैँको अवसरमा दाजुभाइहरू जम्मा भएर यसो चाहिँ रमाइलो गरेर सबै बसेर खानपिन गर्ने त्यो चाहिँ दसैँमा गर्ने गरिएको छ। अरू जुवा तास खेल्ने त्यस्तो चाहिँ मेरो इन्ट्रेस्ट पनि भएन, छैन, त्यस्तो छैन।
होइन, घर परिवारमै भनेको, बाहिर छैन है रमाइलो। अनि यो दसैँमा चाहिँ रमाइलो गर्ने पाटो चाहिँ के त तपाईँको?
त्यही भेटघाट हुने भयो, अनि सबै आफ्नो सिनियरहरूकोमा चाहिँ जाने, सन्चो बिसन्चो सोध्ने, अनि कहिले आफैले धेरैसो म आफ्नैमा बोलाउँछु सबै दाजुभाइ बुहारीहरूलाई, रमाइलो कमसेकम त्यो चाहिँ चलन छ।
भेटघाट, गफगाफ।
र अरू चाहिँ दसैँ
दसैँको कुनै अविस्मरणीय कुनै क्षणहरू छ र त्यस्तो?
त्यस्तो अब पहिले त
दसैँ भन्ने बित्तिकै याद आइरहने त्यो पल भन्न खोजेँ मैले।
हजुर होइन, म यहाँ काठमाडौँमा रहँदाखेरि खास गरेर म चाहिँ पार्टी कार्यालय चाहिँ सचिव भएर बसिरहँदाखेरि दसैँ यहीँ चाहिँ घटस्थापना यहीँ चाहिँ जमरा राख्ने र यहीँ सुरु गर्ने भएको हुनाले अनि नेता कमरेडहरूकोमा गएर टिका लगाएर अनि मामाली कहाँ लगाएर जाने त्यो चाहिँ एउटा निरन्तरता थियो। तर सिनियर लिडर्सहरू कतिपय जसको हातबाट टिका लाउने गरिएको थियो उहाँहरूको पनि निधन भयो। र त्यस पछाडि मामा बाजेको पनि
नेता बाहेक खास गरी राजपरिवारबाट कहिले टिका ग्रहण गरेको छ त्यस्तो स्मरण?
त्यस्तो मलाई चाहिँ खासै स्मरण छैन। मन्त्री हुँदाखेरि एकपल्ट जानुपर्छ भनेर चाहिँ गइयो, त्यस पछाडि अगाडि पनि गइएन, पछाडि पनि गइएन, गएको छैन।
मठ मन्दिर कतिको धाउने गर्नुभएको छ?
मठ मन्दिर खास गरेर म धाउने गर्दिनँ। मेरो आमा हुँदाखेरि चाहिँ आमाको इच्छा पुरा गर्नलाई आमालाई लिएर जाने गरिन्थ्यो, तर त्यस्तो छैन अहिले।
यो बलि दिने सवालमा तपाईँको रिजर्भेसन छ या ठिक हो, यो परम्परा हो, यसलाई आवश्यकता अनुसार चाहिँ शक्तिको पूजा गर्नुपर्छ भन्ने?
म
शक्तिको पुजारी त हो नि त राजनीति पनि फेरि।
होइन, त्यो त हो, तर म त्यसको पक्षमा छैन, बलिको पक्षमा छैन, काटमारको पक्षमा छैन।
बलिको पक्षमा हुनु।
खास गरेर अब यो केटकेटीदेखि नै वामपन्थी आन्दोलनमा लागि, कम्युनिस्ट आन्दोलनमा लागि, त्यसो भएर यो धर्मप्रतिको आस्था त्यति मेरो चाहिँ रहेन।
ओके, अब पोलिटिकल विषयमा जाउँ सर।
हजुर।
हालसालै एउटा घटना यसरी विकास भयो जसले सिङ्गो राजनीति नै तरङ्गित भयो र हिजो अस्तिको घटनाले पनि देखिन्छ। खास गरी कोशीमा मुख्यमन्त्रीले विश्वासको मत लिइसक्नुभयो, सबै त्यहाँ परिस्थिति एकाएकमा चमत्कारिक ढङ्गबाट युटर्न हुने गरेर चाहिँ त्यहाँ परिस्थिति भएको देखियो पनि। त्यो घटनालाई कसरी हेर्नुभएको छ? त्यो घटना सामान्य थियो या असामान्य थियो या त्यो स्वाभाविक थियो तपाईँको नजरबाट? कोशीको घटनाबाट सुरु गर्दैछु मैले, जहाँ गठबन्धन हुँदा हुँदै एक किसिमको चाहिँ त्यहाँ ब्रेक होला होला जस्तो बनाइयो, त्यहाँ विद्रोह पनि देखियो र क्रस गरेर चाहिँ एउटा मुख्यमन्त्री प्राप्त भएको अवस्था छ। भलै त्यहाँ गठबन्धन सहितको सबैले चाहिँ मत दिएको अवस्था छ, प्रतिपक्ष र सत्तापक्ष जुन सिनेरियो केन्द्रमा देखिएको थियो, त्यो घटना स्वाभाविक हो कि अस्वाभाविक हो?
अब अहिलेको मुलुकको संविधान र निर्वाचन प्रणाली जो अवलम्बन भएको छ, यो दुईटा पक्षलाई हेर्दाखेरि कोशीमा मात्रै होइन, प्रदेशमा मात्रै होइन, सङ्घीय सरकारमा पनि स्टेबल गभर्मेन्ट बन्ने त्यो सम्भावना अलि टाढा छ,
मेजोरिटी नहुँदा।
मेजोरिटी नहुँदा। मतलब अहिलेको निर्वाचन प्रणालीको कारणले मेजोरिटी आउने अनि अहिलेको संविधानको कारणले मेजोरिटी आएर स्टेबल हुने त्यो पक्ष अलिकति टाढा छ। त्यसभएर संविधान र विशेष गरेर निर्वाचन प्रणालीमा, शासकीय प्रणालीमा केही परिवर्तन गर्नुपर्ने विषयमा अहिले गम्भीरतापूर्वक प्रश्न उठिरहेको छ र त्यसबारेमा राष्ट्रव्यापी रूपमा बहस छलफल हुन जरुरी पनि छ। किनभने 46 को परिवर्तनपछि यहाँसम्म आइसक्यौँ, 62-63 को जनक्रान्तिपछि पनि 17-18 वर्ष आइसक्यौँ, तर 46 देखि अहिलेसम्म पोलिटिकल स्टेबिलिटी नै भएन।
स्टेबल छैन हामी पनि हो
जुन बेलामा कुनै पार्टीले, जस्तै सुरुमा काङ्ग्रेस पार्टीले बहुमत ल्यायो, तर त्यो पनि बिचमै फेरि मिटरमा जाने स्थिति बन्यो र अहिले पछिल्लो कालमा 74मा अब झन्डै 2/3 बहुमत आयो, तर पनि चाहिँ कमरेड केपी को गलत कदमको कारण त्यो स्टेबल हुन सकेन। त्यसो भएर यी पक्षहरूले एउटा गम्भीर चाहिँ प्रश्न खडा भएको छ र मुलुकमा राजनीतिक स्थिरता नभएको कारणले आर्थिक विकास, सामाजिक आर्थिक क्षेत्रको विकास चाहिँ जनअपेक्षा अनुरूप हुन सकिरहेको पनि छैन। त्यसो भएर सिङ्गो पाङ्गो रूपमा यसको रिभ्यू हुन
भने निर्वाचन प्रणालीको सवालमा
निर्वाचन प्रणाली, शासकीय प्रणालीको सवालमा हामीले चाहिँ गम्भीर ढङ्गले रिभ्यू हुन पर्छ र गम्भीर खालको चाहिँ बहस छलफल हुन जरुरी छ भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा मलाई त्यस्तो चाहिँ लागिरहेछ। किनभने अब 62-63 को जनक्रान्ति पछाडि हाम्रो अगाडि पाँचवटा ऐतिहासिक कार्यभारहरू चाहिँ रहेका थिए र देशका सबै चाहिँ वामपन्थी शक्ति, कम्युनिस्ट शक्ति, प्रगतिशील शक्तिहरू चाहिँ त्यस ऐतिहासिक कार्यभार, खास गरेर सामन्तवादका अवशेषहरूलाई समूल रूपमा नष्ट गर्ने, त्यसपछि चाहिँ नेपाली जनताको सामाजिक आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि चरणबद्ध ढङ्गले, योजनाबद्ध र चरणबद्ध ढङ्गले अगाडि लानुपर्ने, आम जनता र विशेष गरेर श्रमजीवी मजदुर किसानहरूको समृद्धिको विषयलाई फोकस गरेर जानुपर्ने र तेस्रो कुरो चाहिँ उत्पादनको साधनमाथि उत्पादक शक्तिको पहुँचलाई स्थापित गर्ने र चाहिँ सामाजिक उत्पादनलाई न्यायोचित वितरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले सोच्नुपर्ने र त्यसको सँगसँगै हामीले चाहिँ हाम्रो देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, देशको चाहिँ नेचुरल रिसोर्सेसहरू के छन्, हाम्रो देशको विशेषताहरू के के छन्, हाम्रो देशको जनशक्ति मानवीय संसाधनको विशेषता के छ, त्यसमा आधारित भएर कसरी मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउने भनेर सोच्नु पर्थ्यो र स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि प्रगतिशील विकासको दिशा अवलम्बन गर्नु पर्थ्यो।
त्यहाँ दलहरू चुकेको तपाईँले भनेको कुरामा ठिकै हो, दलहरू चुके पनि होला, अहिले समय सापेक्ष अनुसार त्यसलाई परिवर्तन र आवश्यकता अनुसार त्यसमा रिभ्यू पनि गर्नु पर्ला, तपाईँको राय ठिक छ। तर मैले कोशीको घटनाक्रम जसरी डेभलप भयो नि, यो सवालमा खास गरी कोशीमा चाहिँ जुन अहिले परिस्थिति एकाएक न्यू टर्न या न्यू मोडल न्यू परिस्थितिमा पुगेको छ, न्यू मोडमा, त्यो स्वाभाविक हो कि अस्वाभाविक भन्न खोजेँ मैले? त्यहाँ चाहिँ किन भयो या गठबन्धन ब्रेकको अवस्थामा कसरी पुग्न खोजिरहेको छ यो परिस्थिति, या यसलाई चाहिँ एमालेको सफलता मान्नुहुन्छ गठबन्धनको चाहिँ त्यहाँ असफलता?
होइन, त्यो यस्तो भयो। अब त्यहाँको होइन, त्यो एमालेको सफलता भनेर नि भन्न सकिने स्थिति मैले चाहिँ देख्दिनँ। किनभने जुन मैले अघि बताएँ नि, जुन रिजल्ट त्यहाँ आयो प्रदेशमा, कोशी प्रदेशमा, एक त कोशी प्रदेशको नामाकरणकै विषयमा त्यहाँ ठुलो खैलाबैला चाहिँ बहस चाहिँ चलिरहेकै अवस्था थियो। त्यसले चाहिँ त्यहाँको राजनीतिक स्थितिलाई पनि प्रतिबिम्बित गरिरहेकै अवस्था थियो र त्यहाँ एब्सोल्युट मेजोरिटी त कसैको पनि थिएन। त्यस्तो स्थितिमा अब कसरी लाने, या त चाहिँ मिटरमा जानुपर्ने स्थिति चाहिँ सिर्जना हुने हो कि भन्ने अर्को एउटा त त्रास पनि चाहिँ रहिरहेको थियो। त्यसो भएर त्यस्तो अवस्थामा जे जे खालको परिघटना अहिले अगाडि आयो त्यो परिघटना वास्तवमा भन्ने हो भने त्यहीँकै राजनीतिक र त्यहाँको चाहिँ नि निर्वाचन परिणामको विशिष्ट स्थितिको कारणले जन्मिएको र त्यो परिणाम आएको हो। त्यो त्यहाँको कोशी प्रदेशकै विशिष्ट स्थितिको परिणाम स्वरूप त्यो चाहिँ आएको हो।
परिस्थितिको परिणाम। तर त्यो आउनुको परिस्थिति ठिक छ, त्यहाँ दलहरूले मेजोरिटी पुर्याउन सकेनन्, फ्लोर टेस्ट गर्दा पास भएन।
त्यसो भएर
तर अहिले आएर गठबन्धनमा बन्नुपर्ने परिस्थितिमा चाहिँ प्रतिपक्षले गएर चाहिँ त्यसमा चाहिँ आफ्नो समर्थन देखाएर गठबन्धनमै चाहिँ एक किसिमको चाहिँ अस्त्र प्रयोग गर्नुपर्ने दिन आउनु भनेको यसलाई मैले यो घटनालाई लिन खोजेको। त्यहाँ घटना हुनु स्वाभाविक छ, एक्सको ठाउँमा वाइ त्यहाँ चाहिँ मुख्यमन्त्री हुनु होला, त्यो ठुलो कुरो भएन।
आउला।
तर घटनाक्रम जसरी विकास भयो यसलाई मैले इङ्गित गरेर खास गरी यो अहिलेको गठबन्धनमा हुनुपर्ने परिस्थितिबाट गठबन्धनबाटै भनौँ न एक किसिमको चाहिँ फ्लोर क्रस गरेर जानुपर्ने परिस्थिति कसरी आयो भन्न खोजेको
होइन, त्यो फ्लोर क्रस गरेर जानुभन्दा पनि त्यहाँको परिस्थितिले गर्दाखेरि त्यहाँ के गर्दाखेरि त्यहाँको कोशीको प्रदेशलाई चाहिँ स्टेबल गर्ने, पोलिटिकल स्टेबिलिटी दिने भन्ने ढङ्गले चाहिँ एक खालको चाहिँ छलफल चाहिँ भयो आन्तरिक रूपमा सबै पार्टीको बिचमा।
भय लाग्छ तपाईँलाई?
त्यस भएर राप्रपा बाहेक सबैले चाहिँ समर्थन गर्ने परिस्थिति पनि चाहिँ पुग्यो र त्यसरी त्यो चाहिँ आयो। तर के कुरा जाहेर छ भने गठबन्धन जे कारणले चाहिँ स्थापित भयो त्यसको चाहिँ पृष्ठभूमि छ, हैन। हाम्रो देशको आन्दोलनमा तपाईँको राणा विरोधी आन्दोलनदेखि लिएर पञ्चायती निरङ्कुशता विरोधी आन्दोलन 46 सालको आन्दोलनदेखि लिएर 62-63 को जनक्रान्तिसम्मको यो ऐतिहासिक आन्दोलनको जनआन्दोलनमा कसको भूमिका के रह्यो भनेर भन्दाखेरि त्यहाँ चाहिँ लेफ्ट र डेमोक्रेट्सहरूकै सहमति र सहकार्यमा अगाडि आएको घटनाक्रमले देखाएको छ। त्यसबाट अहिलेको संविधानलाई कसरी चाहिँ बचाउने र यो अहिलेको संविधानलाई कसरी सुदृढ गर्ने र त्यसलाई कसरी विकास गर्ने, त्यहाँ केही कमी कमजोरी त्रुटिहरू चाहिँ छन् भने पनि त्यसलाई अझै कसरी समृद्ध बनाउने।
त्यो कोशीमा सत्ता र कुर्सीका निम्ति सबै भयो होइन त? गठबन्धनले एउटा निर्णय गर्यो त्यहाँ इन्दिरा आङ्गोलाई अगाडि बढाउने, तर कङ्ग्रेसभित्रको जुन परिस्थितिले अर्को मोड लिइसकेपछि नयाँ परिस्थिति भयो, भलै त्यो घटनाक्रम अगाडि बढिसकेको छ, अब ब्याक जान आवश्यक छैन। तर अब यहाँबाट यस उपरान्त या यसपछि त्यसको बाछिटा अन्य प्रदेशमा पनि पार्ने परिस्थिति बन्छ या अब त्यहीँ चाहिँ त्यतिमै सीमित रहन्छ, कोशीको त्यो नदीभन्दा उतै रहन्छ त्यो?
ब्याक छैन। मेरो विश्लेषण, मेरो निष्कर्ष के छ भने त्यो चाहिँ कोशीको जुन परिघटना हो त्यो परिघटनाले जे परिणाम दियो त्यो परिणामको कारणले बाँकी 6वटा प्रदेश र सङ्घमा त्यसले कुनै बाछिटा असर गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने गठबन्धनको जुन इक्वेसन छ र जुन फिगर, जुन गणित हामीसित छ, गठबन्धनसित छ र गठबन्धनको बिचमा जे खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ ती पक्षलाई हेर्दाखेरि त्यो कमजोर बन्छ भन्ने लाग्दैन। त्यस्तो कमजोर हुने स्थिति चाहिँ छैन। किनभने तपाईँलाई याद गरौँ कि त्यही परिघटनाको केही समय अगाडि पनि त्यसको मुख सन्मुखमा पनि गठबन्धनको बिचमा छलफल त भयो। गठबन्धनको बिचमा छलफल हुँदाखेरि एक खालको निष्कर्ष त निस्कियो, तर पनि त्यहाँ खास गरेर चाहिँ कोशीको प्रदेशको नामाकरणको सवाललाई लिएर अलग अलग पार्टीभित्र पनि अन्तर सङ्घर्ष चलिरहेको अवस्था थियो। त्यसबाट त्यसलाई मुखरित हुने गरेर त्यहाँको राजनीतिक इक्वेसनमा परिवर्तन गर्ने खालको एउटा चाहिँ राजनीतिक चाल भयो र त्यो चालको एउटा परिणाम चाहिँ हाम्रो अगाडि आयो र त्यसले अब त्यसले कति कति लामोसम्म रहला भन्दाखेरि 2 वर्षसम्मको लागि त टर्ने अवस्था देखियो अहिले मोटामोटी रूपमा।
मोटामोटी त त्यही हो, टेन्टेटिभ अहिले अविश्वास त कसैले लिन सकेन।
त्यो सकेन। त्यसो भएर 2 वर्षसम्म कमसेकम स्टेबल हुने स्थिति चाहिँ त्यहाँ देखिन्छ र त्यसको प्रतिक्रिया स्वरूप अरू अरू प्रदेशमा त्यो खालको अवस्था चाहिँ देखिँदैन।
तर त्यो जुन परिघटना भयो त्यहाँ घटनाक्रमले गठबन्धनभित्र एक किसिमको खेल्ने प्रयत्न त भएको देखियो नि होइन? गठबन्धनभित्रको असन्तुष्टि, खास गरी कङ्ग्रेसभित्रको असन्तुष्टिलाई खेल्ने र त्यसले गठबन्धनमा अविश्वास पैदा गर्ने, र गठबन्धन कहीँ कतै ब्रेक गर्न सकिन्छ कि भन्ने प्रतिपक्षको त त्यो एउटा डिजाइन त देख्नुहुन्छ नि, रणनीति।
एउटा स्थिति के छ भने नेपालको राजनीतिक परिवेशमा यहाँ एक थरी प्रतिगामी पुनरुत्थानवादी शक्तिहरू नयाँ सिराबाट कसरी चाहिँ पावरमा आउने भनेर केही एक्सर्साइजहरू गरिरहेका छन् विभिन्न ठाउँको।
त्यो सङ्केत भने एमालेतिर कि तपाईँको पूर्व राजा संस्थाप्रतिको?
होइन, दरबारिया शक्ति, पूर्व राजाको दरबारिया शक्ति, त्यसो भएर
ए, एमालेलाई त्यो नजरले त हेर्नु भएको छैन नि तपाईँले प्रतिगामी।
होइन, त्यसलाई चाहिँ त्यसरी त हेरिएको छैन। अब त्यसलाई अलगै विश्लेषण छ होइन, मोटामोटी एउटा स्थिति बन्छ, तर पनि उसको भूमिका के रह्यो भनेर फेरि मसिनरी हामी विश्लेषण गर्नु पर्ला।
त्यहाँ कोर्स करेक्सन हुन्छ त कोशीमा, जुन प्रयत्न तपाईँहरूले गरिरहनु भएको छ या होइन?
कोसिस
अब त्यहाँको विशिष्ट परिस्थिति अनुसार चाहिँ करिब करिब 2 वर्ष कङ्ग्रेस एमाले माओवादी या अहिले जसले विश्वासको मत दिएको छ, किनभने एमाले सरकार छोड्ने परिस्थिति बन्ला नबन्ला थाहा छैन, भोलि सभामुख पद पनि त्यहाँ बाँकी छ, त्यो पदमा बार्गेनिङको कुरा छ। यदि एमाले भनेअनुसार 5वटा मन्त्रालयको कुरा छ, भोलि गएर सभामुखको दाबी गरिरहँदा गठबन्धनमै रहेर चाहिँ केदार कार्की मुख्यमन्त्रीले गर्नु होला कि उहाँले एमालेलाई बढी विश्वास गर्नु होला?
होइन, यहाँ एउटा स्थिति के छ भने अनसिन हिसाबले पर्दा पछाडिबाट केही एक्सर्साइजहरू भइरहेको छ। त्यो एक्सर्साइज भनेको गठबन्धनलाई तोड्ने र पुनरुत्थानवादी प्रतिगामी शक्तिहरू फेरि चाहिँ पावरमा आउने, त्यसको लागि चाहिँ विभिन्न पार्टीभित्र पनि र सर्वसाधारण जनतामा पनि त्यो एक खालको एक्सर्साइज भइरहेको चाहिँ त्यो देखिरहेछ, व्यवहारमा देखिरहेछ। त्यस भएर एउटा गठबन्धन शक्तिलाई त कसरी तोड्ने भनेर लागिरहेको छ त्यसले, किन गठबन्धनलाई नतोडिकन त्यो शक्ति अगाडि आउन सक्दैन। अर्कोतिर गठबन्धनको सँगसँगै चाहिँ नि समाजवादका पक्षधर शक्तिहरू, वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू पनि छ, जो यो निर्वाचनको ठिक अगाडि त झन्डै 2/3 बहुमत ल्याएको थियो। त्यसबाट त्यो वामपन्थी शक्ति, कम्युनिस्ट शक्तिलाई तोड्नलाई एक खालको चाहिँ सफलता चाहिँ त्यो शक्तिलाई मिल्यो, जसले गर्दाखेरि त्यो एकाकार भएर एक ढिक्का भएर बस्न सकेन र अहिलेको निर्वाचनको परिणाम हाम्रो अपेक्षाभन्दा फरक ढङ्गले, जनताको अपेक्षाभन्दा फरक ढङ्गले चाहिँ आयो। र त्यो स्थितिमा गठबन्धनले एक हिसाबले चाहिँ गठबन्धनको दलहरू भएर गठबन्धन, राजनीतिक गठबन्धन गरेर चाहिँ अगाडि बढ्ने एउटा स्थिति आयो। त्यसबाट अब वामपन्थी शक्तिलाई तोड्न र चाहिँ परिणाममा पनि त्यो देख्न सकिसकेपछि अब जबरजस्त शक्ति भनेको त गठबन्धन शक्ति हो, लेफ्ट डेमोक्रेट फोर्स। त्यसबाट त्यो यो लेफ्ट डेमोक्रेट फोर्सलाई नतोडिकन प्रतिगामीहरू, पुनरुत्थानवादीहरू, पश्चगामीहरू चाहिँ शिर उठाउन सक्ने स्थिति त रहँदैन।
यो ब्रेक गर्न तपाईँले भने जस्तो त्यो शक्ति त्यति शक्तिशाली छ र भने, त्यत्रो तागत छ र भने, जुन बाहिर देखेको छ त्यो भने त एमाले पो हो त।
त्यसबाट
अहिले एमालेलाई त कुनै पनि हालतमा यो गठबन्धन ब्रेक गर्नु छ नि त, किनभने यो गठबन्धन ब्रेक नगरिकन उसको सत्तारोहण हुँदैन पनि।
होइन, यसो हो, होइन त्यो
उसको चाहिँ भनौँ न अहिले जुन प्रतिपक्षमा छ ऊ सत्ता पक्षमा जान वेटिङ गभर्मेन्ट पनि हो, हेर्नुहोस् उसको मकसद पनि हुन्छ, उसको धर्म पनि हो। फेरि पोलिटिकल धर्म के हो भने बनेको गठबन्धनलाई ब्रेक गर्नु, आफू सत्तामा जानु त उसको खेल नै हो, यो खेलको रुल नै यही हो।
होइन त्यो प्रतिपक्षको हिसाबले एमाले सोच्ने कुरा चाहिँ हो होइन, तर
त्यो एमालेको रणनीति देख्नुहुन्छ हुँदैन त? गठबन्धन ब्रेक गर्ने रणनीति तपाईँले जुन शक्ति भनिरहनु भएको छ त्यो त शक्तिशाली छैन नि त।
होइन छ अनि त्यो पनि छ, मैले मुख्य रूपमा त्यो पनि छ।
यदि
त्यसले त्यसको चाहिँ सेम्प्याथी एमालेबाट नै लिने कोसिस गरिराखेका होला, काङ्ग्रेसबाट नै लिने कोसिस गरिराखेका होला, अरू राजनीतिक फोर्सेसहरूसँग पनि लिने कोसिस गरिराखेको होला। त्यसको सँगसँगै आम जनताबाट पनि त्यो सेम्प्याथी लिने कोसिस त गरिरहेकै छ, त्यो त हामीले देखिरहेका छौँ, त्यो त उजागर छ। तर अहिले चाहिँ प्रतिपक्षको रूपमा ठुलो शक्ति भनेको त एमाले नै हो। त्यसबाट एमाले प्रतिपक्षको रूपमा कसरी सत्ता पक्षलाई कमजोर बनाउने भनेर भूमिका खेल्ने प्रयत्न गर्ने कुरा त जाहेरै छ नि, त्यो त त्यसको धर्म भयो, प्रतिपक्षको धर्म भयो।
उसको त त्यो त जायज पनि हो।
तर एमाले वास्तवमा त्यसरी नसोचिकन वामपन्थी शक्तिलाई कसरी एकताबद्ध गर्ने, समाजवादी शक्तिलाई कसरी एकताबद्ध गर्ने र समाजवादको पक्षधरहरूको बिचमा चाहिँ नि गठजोड कसरी कायम गर्ने, पुराना आफ्नो कमी कमजोरलाई कसरी चाहिँ महसुस गरेर जाने भन्ने जाँदाखेरि राम्रो हो।
ठिक छ, म त्यो विषयमा आउँछु, तपाईँ त्यसको सूत्रधार पनि हुनुहुन्छ, म त्यो विषयमा आउँछु। मैले बस अन्तिम प्रश्न यो गठबन्धनसँग र यो अहिले सिङ्गो परिस्थितिको बारेमा एउटा मात्रै प्रश्न। अहिले जुन बाहिरी सतहमा राजनीतिक वृत्तमा सुनिन्छ केशवलाल श्रेष्ठज्यू, ओली र शेखर कोइरालाको बीचमा अनसिन एक किसिमको जेन्टलम्यान कहीँ कतै एग्रिमेन्टको कुराहरू या उहाँहरूका बीचमा चाहिँ सहमतिका कुराहरू आए।
हजुर,
अर्को एउटा परिस्थिति के बन्यो भने प्रधानमन्त्रीकै नेतृत्वमा चाहिँ कङ्ग्रेसकै दुई नेता बिचमा चाहिँ एउटा एग्रिमेन्ट गरेको चिटकोट एउटा लेटरमा चाहिँ लेखिएको विषय बाहिर पनि आयो। राजनीतिमा कुनै रुल हुन्छ कि हुँदैन सर? यो राजनीतिको रुल भेगरको गेम हुन्छ कि कहीँ कतै यसमा रुल, यसको यो क्षेत्राधिकार यतिसम्म चाहिँ हामी चाहिँ जान मिल्छ, योभन्दा बाहिर जाँदा चाहिँ यो चाहिँ नियम विपरीत हुन्छ भन्ने हुन्छ कि हुँदैन सर? तपाईँको एक्सपिरियन्सले के भन्छ?
होइन, राजनीति एउटा सिस्टममा चले होइन, त्यस राजनीति
कि त यो त छाडा खेल हो, यो जे गर्दा पनि हुन्छ, जुन कोर्टमा गएर बल उठाए पनि भयो, जे भए पनि भयो।
त्यस्तो हुँदैन। राजनीति एउटा निश्चित लक्ष्य उद्देश्यहरू निर्धारण गरेर त्यसलाई प्राप्त गर्ने एउटा विधि पद्धतिहरू निर्धारण गरेर अगाडि बढ्ने एउटा सिस्टममा जाने विषय हो।
हो यस,
र होलसोल रूपमा पोलिटिक्सलाई चाहिँ हेर्दाखेरि त्यसरी पोलिटिक्स भन्ने बित्तिकै उसको निश्चित लक्ष्य छ, उद्देश्य छ र त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि उसले निश्चित चाहिँ आफ्नो विधि पद्धति प्रक्रियाहरू चाहिँ बनाएको छ र त्यो विधि पद्धति प्रक्रिया अनुशासन यी सबैको दायराभित्र रहेर त्यो अगाडि बढ्ने हो।
हो
तर कहिले कहिले के देखिन्छ भने राजनीति गर्दा गर्दै अराजनीतिक ढङ्गले विषयहरू चाहिँ बाहिर आउने, व्यवहारमा त्यस्तो परिणति देखिने यस्ता कुराहरू चाहिँ देखिए, त्यो चाहिँ अस्वस्थ र अराजनीतिक चाहिँ घटनाक्रमहरू हुन्। त्यसबाट अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेस एउटा पार्टी भयो, त्यो पार्टी एउटा चाहिँ संस्थापन पक्ष छ, उसको नेतृत्व चाहिँ शेरबहादुर देउवाले गरिरहनु भएको छ। हामीले देख्यौँ नि त यो बिचमा पनि नेपाली कङ्ग्रेसको धेरै मिटिङ बैठकहरूमा देख्यौँ, त्यहाँ चाहिँ नि खुलेआम रूपमा आफ्नो मनका कुराहरू भन्न दिने र त्यो चाहिँ चिजलाई सार्वजनिक मिडियामा समेत लान पाउने एउटा डेमोक्रेटिक ढङ्गले जसरी चले त्यसले त्यहाँभित्र एउटा चाहिँ नि डेमोक्रेटिक नर्म्सलाई इस्टाब्लिस गरेर जान सकिन्छ भन्ने मान्यता फेरि पुनर्स्थापित गरेर जाँदाखेरि त्यो नेतृत्व कमजोर होइन, त्यो नेतृत्व अझै बलियो चाहिँ भएको र संस्थागत भएको अवस्था छ।
यस।
त्यसबाट त्यो शेखर कोइरालाजी त्यहाँबाट अलग भएर अनि त्यो चाहिँ नेतृत्व विद्रोह गरेर अर्कै पार्टी बनाएर अथवा अलग ढङ्गले जाला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने शेखर कोइरालाजीको राजनीतिबाट मैले जे जति मैले जानेको छु बुझेको छु त्यसको आधारमा उहाँ पनि एउटा चाहिँ राजनीतिमा एउटा विधि पद्धति अनुसार चल्ने व्यक्तित्व हो। त्यसरी चाहिँ आफ्नो संस्थापन पक्षको खिलाफमा जानुहुन्छ भन्ने हिजो पनि देखिएन, अहिले पनि देखिएन।
तर यहाँ त रुलहरू एकले अर्काको तोडेको जस्तो देखिन्छ कि देखिन्न? जस्तो प्रचण्डजी एउटा गठबन्धनमा हुनुहुन्थ्यो, उहाँ एकाएक बालकोट पुग्नुभयो, बालकोटले त्यहाँ बनायो, फेरि उहाँले त्यो रुल उल्लङ्घन गर्नुभयो या सहमति जे थियो फेरि पुरानैमा जानुभयो, कोशीमा त्यही छ। भने राजनीतिमा चाहिँ यो अराजनीतिक खेल चाहिँ किन र के का निम्ति यसले पर्ने इम्प्याक्ट त पब्लिकमा, यो डेमोक्रेसीप्रति, सिस्टमप्रति र विशेष त पोलिटिकल नर्म्सप्रति जुन हामीले भन्छौँ एउटा कमसेकम यसको एउटा दायरा त हामीले तयार पारेका हुन्छौँ नि त। हामीले मैले भने नि त यो रुल त हामीले बनाउनु पर्ला नि त, किन यो उल्लङ्घन हुन्छ भन्न खोजेँ?
अब त्यसमा चाहिँ होइन, यो जहाँसम्म चाहिँ होइन प्रचण्डजीको जुन होइन त्यस्तो होइन, प्रचण्डजीको बारेमा जुन बालकोट र यसको कुरा गर्नुभयो नि, वास्तवमा प्रचण्डजीमा अझै पनि लेफ्ट फोर्सलाई कसरी चाहिँ युनिफाइड गर्ने भन्ने चिन्तन चाहिँ छ।
के नैतिकहीन राजनीति हो नेपालको? तपाईँको विश्लेषण जे मन लाग्यो त्यही गर्न मिल्छ? ए अँ
त्यसो भएर हिजो त एउटै पार्टी थियो एमाले, अहिलेको एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, यो तिनवटा पार्टी अहिले चाहिँ देखियो, त्यो त एउटै थियो।
र माओवादी र एकीकृत समाजवादी,
त्यसरी फर्काएर एउटै बनाउन पाए हुन्थ्यो भन्ने उहाँको दिमागमा, उहाँको चिन्तनमा, उहाँको सोचमा त्यो कायम रहेको हुनाले त्यो प्रयत्न गर्नुभएको वास्तवमा त्यसलाई अनुचित चाहिँ सोच्नु भएन। यदि त्यसरी लेफ्ट फोर्सलाई युनाइटेड गरेर जान सक्ने खालको स्थिति बन्दाखेरि परिणाम सायद बेग्लै आउँथ्यो होला। तर त्यसरी चाहिँ जान असहमत भइसकेपछि गठबन्धनलाई नै कसरी संस्थागत गर्ने, र गठबन्धन गर्नुको अर्थ त मुलुकमा चाहिँ समाजवाद ल्याउनुको लागि हो, समाजवादी कार्यदिशा अवलम्बन गर्नुको लागि हो, राष्ट्रलाई बलियो बनाउनुको लागि हो, मुलुकको अर्थतन्त्रलाई बलियो बनाउनुको लागि हो। त्यसबाट अहिलेको गठबन्धनको सरकार आइसकेपछि मुलुकको अर्थतन्त्रमा केही सुधार भएको चाहिँ सङ्केत चाहिँ छ, तर हामी अझै खुसी भइसकेका छैनौँ, जनता अझै खुसी भइसकेको छैन, प्रचण्डजी स्वयं पनि खुसी भइसकेको अवस्था छैन कि यो मुलुकको आर्थिक सुधार नगरिकन, जनताको समृद्धि नगरिकन हुँदैन भन्ने।
त्यसका निम्ति मैले फेरि जोड्नुपर्छ क्या, कमसेकम पोलिटिकल स्टेबिलिटी हुनु पर्यो होइन, पोलिटिकल पार्टीहरूको बिचमा एउटा नर्म्स एन्ड भ्यालुजमा काम गर्नु पर्यो, उहाँहरू एउटा दायरामा त बस्नु पर्ला नि।
राइट, एक्ज्याक्टली।
अब मलाई बताइदिनुहोस् यो प्रश्नको अन्तिम टुङ्गो, यो रुल दलहरूले आफै बनाउँछन् कि यसको पछाडि एम्पायर अरू छ उसले बनाइदिन्छ यो रुल?
होइन, सबै दल, सबै राजनीतिक दलहरूले आफ्नो पार्टीको आफ्नो दलको लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम सबै आफ्नै दलको एउटा निश्चित प्रक्रियाबाट बन्छ। जस्तै कि हाम्रो कम्युनिस्ट पार्टीमा महाधिवेशनबाट फाइनलाइज गरिन्छ, बहस छलफल नीति निर्माणको काम पार्टी केन्द्रीय कमिटीले गरेको भए पनि त्यसलाई अन्तिम टुङ्गो लगाउने महाधिवेशन जान्छ। त्यस्तै अरू राजनीतिक पार्टीहरूले पनि हामीले राष्ट्रिय महाधिवेशन भने जस्तै अब राष्ट्रिय स्तरको एउटा फोरम हुन्छ र त्यो फोरमले नै निर्धारण गर्छ, अरू कसैले बनाउने भन्ने नै होइन नि। किनभने त्यहाँ त सम्बन्धित दलका नेताहरू त्यहाँ त्यसका सिद्धान्तकारहरू चाहिँ छन्, तिनीहरूको आफ्नो अनुभव बोकेका व्यक्तित्वहरू चाहिँ छन्।
होइन, मैले जस्तो भनौँ न, तिमी 1 2 3 तिमीहरू यो खेममा जाऊ, अर्को 1 2 3 तिमीहरू यो यो योतिर बस, अनि यसरी यसरी जाऊ, यसरी यसरी जाऊ भनेर कसैले गर्छ कि होइन?
होइन त्यस्तो
तिमी म हामी मिलौँ, हामी हामी मिलौँ, के हो यो?
होइन, त्यो सम्बन्धित दलले नै फाइनलाइज गर्छ र सम्बन्धित दलले त्यहाँको शक्ति सन्तुलनको स्थितिको आधारमा मुलुकको राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलनको अवस्था के छ, जनताको अपेक्षा के छ, त्यहाँको आवश्यकता, वस्तुगत अवस्था र पार्टीको आत्मगत शक्ति, यो दुईटा पक्ष हुन्छ हैन। पार्टीको आफ्नो आत्मगत शक्ति त्यो भनेको उसको चाहिँ नि सङ्गठनको क्षमता, कार्यकर्ताको क्षमता, जनताको बिचको आधारको स्थिति, पार्टीको सदस्यताको सङ्ख्याको आधार, यी सबैलाई आकलन पनि गरिन्छ। त्यो चाहिँ आत्मगत शक्ति हो। तर वस्तुगत अवस्था जो मान्छेको चिन्तनभन्दा स्वतन्त्र ढङ्गले विकसित भइरहेका हुन्छ त्यसको पनि उचित ढङ्गले मूल्याङ्कन गर्नु पर्यो, जायजा गर्नु पर्यो विज्ञानसम्मत आधारमा हो।
त्यसकै परिणाम हो यो।
यो दुईटै पक्षलाई हेरेर मात्रै पोलिसी फिक्सेसन गर्नुपर्छ। त्यसो भएर आत्मगत शक्तिलाई मात्रै ख्याल राख्ने, वस्तुगत अवस्थालाई ख्याल राखिन भने पनि त्यसरी निर्धारण गरेको पोलिसी या त चाहिँ नि उग्र वामपन्थी चाहिँ भड्काउमा जान्छ या दक्षिणपन्थी भड्काउमा जान्छ। अनि चाहिँ वस्तुगत अवस्थामा आधारित हुने तर आत्मगत शक्तिलाई ख्याल नगरिन गर्दाखेरि पनि या त देब्रे या दाहिने भड्कामा जान सक्छ। त्यस भएर समुचित रूपमा आत्मगत शक्ति र मुलुकको वस्तुगत अवस्थाको समग्र विश्लेषणको आधारमा नीति निर्माण गर्ने काम त्यो पार्टीले गर्छ र त्यसरी त्यो पार्टीले आफ्नो पहल कदमीमा आफ्नो नेतृत्वमा कतिपय कुरा चाहिँ खुलेर भनेको हुन्छ, तर कतिपय कुरा नेतृत्वको विषयमा आफूले नखुलिकन आफ्नो पहल कदमीद्वारा अरू राजनीतिक शक्तिलाई समेत सामेल गरेर त्यो लक्ष्य प्राप्तिमा सहमत गराएर साझा सहमतिका साथ चाहिँ जाने कोसिस हुन्छ र जसले चाहिँ रचनात्मक ढङ्गले आफ्ना विचारहरू सबैलाई मान्य गरेर लान सक्छ त्यो नै नेतृत्वमा स्थापित हुन्छ।
अब श्रेष्ठज्यू, अब विषय प्रवेश गरौँ खास गरी वामपन्थी कम्युनिस्टहरूको विषयमा। 2074मा वाम मोर्चा, वाम गठबन्धन, त्यसपछि गएर पार्टी एकतासम्मको एउटा सूत्राधार, एउटा परिस्थितिको तपाईँ पनि साक्षी हुनुहुन्छ। यो बिचमा तपाईँ एमाले पार्टी कार्यालय मुख्यालय चाँसल पनि पुग्नुभयो। तपाईँ चाँसल पनि पुगेर यसो गरौँ त्यसो गरौँ भनेर तपाईँले प्रस्ताव पनि लिएर जानुभयो। यसको मतलब नेकपा एमाले विभाजन गर्नु त्रुटि भयो, गलत थियो भन्ने विश्लेषण या ठम्याइ हो त तपाईँको?
होइन, नेकपा चाहिँ विभाजन हुनु चाहिँ हुन्थेन। मेरो ठम्याइ के छ भने पार्टीभित्र, कुनै पनि पार्टीभित्र एक वा अनेक सवालहरूमा मतभेदहरू हुन सक्छन्, मत मतान्तर हुन सक्छन्।
ए अँ
त्यसो भयो भन्दैमा मतभेदकै कारणले पार्टी फुटाउने अथवा पार्टी विभाजनमा जाने काम गर्नु हुँदैन। बरु त्यो पार्टीको चाहिँ घोषित लक्ष्य जे हो त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ पार्टीमा ऐक्यबद्धता कायम गर्दै विचारमा रहेको विविधताको सवालमा मत मतान्तर गरेर जाने अन्तरपार्टी जनवादको प्रक्रियाद्वारा पार्टीभित्र व्यक्तिलाई लागेका कुराहरू राख्न पाउने, खुला खुलस्त ढङ्गले राख्न पाउने, छलफल गर्न पाउने त्यो विधिलाई चाहिँ राखेर अन्तरपार्टी जनवादको प्रक्रियाद्वारा इनर स्ट्रगलको प्रोसेसद्वारा आन्तरिक चाहिँ मतभेदहरूलाई हल गर्ने यो प्रोसेसमा जानु पर्थ्यो। त्यसो भएर त्यो जानलाई प्रयत्न गरियो, लामो समय चाहिँ करिब करिब 2.5-3 वर्ष त्यो प्रयत्न चाहिँ भयो। तर पनि निश्चित रूपमा नेतृत्वका कमरेड, खास गरेर चाहिँ कमरेड केपी ओलीले पार्टीको विधान र विधि पद्धति जुन हो अन्तरपार्टी जनवादको पद्धति र पार्टीका घोषित लक्ष्य र निर्णयहरूलाई कार्यान्वयन गर्दै जानुपर्ने जुन विधि हो त्यो विधि पद्धतिमा चाहिँ चल्न नसक्नु भएको कारणले चाहिँ विभाजित भएको। त्यसो भएर विभाजित भइसकेपछि अब फेरि एकता कसरी हुन सक्छ त?
भनेर सोच्नु पर्यो। एकताको लागि पहल कदमी पनि गर्नु पर्यो।
तपाईँ एकीकृत समाजवादी पार्टी एमालेबाट विभाजन भएपछि पनि पटक पटक यो विषयमा तपाईँ पुनः पार्टी एकता, पार्टी मिलाउने प्रयत्न गर्नुभयो श्रेष्ठज्यू। त्यो के परिस्थिति आइलाग्यो कि एउटा विद्रोह गरेर गएको पार्टी पुनः पुरानै पार्टीमा चाहिँ विलय गराउने या एकता गर्ने प्रयत्न या प्रयास, त्यसको पछाडिको स्वार्थ के तपाईँको? तपाईँलाई कतिखेर महसुस भयो कि होइन अब चाहिँ हामी एक्लै जाँदा चाहिँ अब सकिँदैन, कुनै न कुनै एउटा बिन्दुमा चाहिँ एमाले फर्किनुपर्छ है, त्यो यसको लागि ढिलो गर्नु हुँदैन, बरु चाँडो नै जाउँ भनेर तपाईँ पुग्नुभयो, एमाले अध्यक्षसँग पनि भेट्नुभयो, तपाईँ पूर्व अध्यक्षसँग, उहाँले के भन्नुभयो, के का निम्ति जानुभयो, किन तपाईँलाई महसुस भयो?
अब मुख्य रूपमा जुन 74को परिणाम हाम्रो अगाडि आयो, यो परिणाम नेपालको इतिहासको लागि मात्रै होइन, विश्वकै समकालीन इतिहासमा र अहिलेसम्म विश्वमै चाहिँ शान्तिपूर्ण ढङ्गले निर्वाचनको प्रक्रियाद्वारा कम्युनिस्ट पार्टीले अत्यधिक बहुमत झन्डै 2/3 कहीँ पनि ल्याएकै थिएन। त्यसो भएर त्यो त एउटा विश्वव्यापी रूपमा एउटा दृष्टान्त थियो, त्यो हामी सफल भएका थियौँ, राइट। तर के भयो भने त्यसलाई कायम राखेर जान सकिएन। त्यसलाई कायम राख्न सक्यो भने 2/3 बहुमत भए त्यो संविधान पनि चेन्ज पनि हुन्थ्यो, ऐन कानुन पनि भनेअनुसार बनाउन सकिन्थ्यो। राष्ट्रको हितमा केन्द्रित भएर, जनताको समृद्धिमा केन्द्रित भएर, समाजवादको लक्ष्य प्राप्तिमा केन्द्रित भएर जान सकेको भए चाहिँ ती चाहिँ समस्याहरू सोलुसन हुन्थे र हामी एउटा दृष्टान्त राख्थ्यौँ। तर त्यो हुन नसकेपछि खास गरेर उहाँले असंवैधानिक ढङ्गले संसदलाई भङ्ग गर्ने जुन कदम दुई दुई पटक चाल्नुभयो, त्यो स्थितिमा विभाजन भयो। विभाजन भएर दुई टुक्रा मात्रै भएन, तीन टुक्रा भयो। अझ तीन टुक्रा पनि होइन, चार टुक्रा भन्न नि सकिन्छ। किनभने वामदेवजी पनि एउटा नेतृत्वको हस्ती हुनुहुन्थ्यो, यो एमालेको एउटा चाहिँ अगुवा नेताहरू हुनुहुन्थ्यो, उहाँले छुट्टै चाहिँ पनि बनाउनु भएको छ।
वामदेवजीहरू पनि होला।
भनेपछि हिजोको नेकपा त चार टुक्रा भयो, उहाँको पनि एउटा राष्ट्रिय स्तरको चाहिँ छुट्टै सङ्गठनहरू बनेकै छ।
त्यही त मैले भने त, के स्वार्थका निम्ति तपाईँहरूले टुट्नुभयो?
त्यसो भएर
फेरि तपाईँलाई के महसुस भयो कि होइन पार्टी एकता गर्नुपर्छ?
होइन, तोड्नुको पछाडि होइन
बस यहीँनिर मैले जान्न चाहेको कि केशवलाल श्रेष्ठज्यूलाई दूतको रूपमा त्यहाँ पठाउनु पर्ने, यो गरिदिनु पर्ने भन्ने माधवजीको त तपाईँ विश्वासिलो पात्र हो त, अनि किन जानुभयो त तपाईँ अर्काको पार्टी कार्यालयमा, एमाले पार्टी कार्यालयमा?
होइन, त्यो यस्तो हो। अब खास होइन होइन, त्यो त के कतिपय सरसल्लाह भएरै गएको पनि हो। खास गरेर काम गर्ने दौरानमा, आन्दोलनको दौरानमा गल्ती कमी कमजोरी चाहिँ रहन सक्छन्, होइन। त्यसबाट एउटा पार्टी एकीकृत ढङ्गले नेकपा बनिसकेपछि पनि फेरि चाहिँ विभाजन भएर तीन टुक्रा चार टुक्रामा पुगिसकेपछि अहिलेको परिणाम जुन आयो नि निर्वाचनको परिणाम, त्यो परिणामले त चाहिँ कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन त क्षतविक्षत भएको चाहिँ परिणामले देखायो नि त।
79को भर्खरै छ नि।
जनताले जुन विश्वास गरेको थियो त्यो जनताको विश्वास त चाहिँ गुम्न थाल्यो। जनताको विश्वास गुमेको भोटले चाहिँ जाहेर गरिसक्यो। त्यसबाट अब पनि चाहिँ कम्युनिस्ट पार्टीको बिचमा एकता नहुने र आफआफ्नोबाट भएका गल्ती कमजोरीलाई स्वीकार गरेर जान नसक्ने हो भने त यो झन् क्षयीकरणको दिशामा जाने भयो, तीव्र ढङ्गले क्षयीकरणको दिशामा जाने भयो। र हेर्दा हेर्दै किन नहुने भएको छ।
यो महसुस नेताहरूलाई भएको छैन जुन तपाईँले महसुस गर्नुभयो त, यो कारण के त इगो हट नै हो त त्यसो भए नेताहरूको, या त्यहाँ आइडियोलोजिकल रूपमा चाहिँ कुनै त्यस्तो विचार सिद्धान्त त एउटै हो नि त उहाँहरूले लिने भने तपाईँहरूले के त समाजवाद र त्यो जनताको बहुदलीय जनवादमै तपाईँहरूको कन्ट्राडिक्सन हो?
होइन होइन, त्यहाँ चाहिँ आइडियोलोजिकल डेभिएसन देखिएकै कारणले विभाजन भएको हो नि त।
यो स्वार्थ होइन, सत्ता स्वार्थ होइन, कुर्सी अपमान।
होइन, सत्ता स्वार्थ भन्दा पनि थ्योरिटिकल डेभिएसन देखा पर्यो लिडरसिपमा, आइडियोलोजिकल डेभिएसन देखा पर्यो। त्यो सिद्धान्त र विचारमा आएको चाहिँ नि जुन चाहिँ बिखराव हो, त्यसले गर्दाखेरि पार्टीको विधान नमान्ने, पार्टीको पद्धति नमान्ने, कम्युनिस्ट पार्टीले चलाउँदै आएको संस्कार र रीतिरिवाजलाई नमान्ने ठाउँमा पुर्याएर त्यहाँ त पुरै स्वेच्छाचारिता र निरङ्कुश प्रवृत्ति हाबी हुने प्रकरण भयो नि त। त्यो भएर
तपाईँ जानुभयो एमाले पार्टी कार्यालय, तपाईँले यिनै प्रस्ताव लगेर जानुभयो होला। तपाईँले जुन अहिले तथ्य राख्नुभयो त्यो त भएको परिणाम न हो, घटना त ती भएर आए, अनि त्यो घटनालाई रियलाइज नगरिकन तपाईँ पार्टी एकता गरौँ भन्ने पक्षमा कि सर विगतलाई बिर्स्यौँ अगाडि बढौँ फेरि रिपिट हुने सम्भावना, अनि तपाईँ किन के चाहिँ सूत्र लिएर जानुभएको थियो?
होइन होइन होइन, त्यस्तो होइन। जस्तै
तपाईँले अध्यक्ष ओलीसँग के चाहिँ प्रस्ताव राख्नुभयो त? ल
होइन, मुख्य रूपमा नि विभाजनको मुख्य कारण चाहिँ जुन नेकपा बनिसकेपछि जुन डकुमेन्टेसन थियो नि त, हामी भित्र पार्टीको त दुई सबै पक्षले मान्ने एउटा डकुमेन्ट सार्वजनिक भएको छ। त्यो दस्तावेज नै एकताको मुख्य दस्तावेज हो नि। त्यो दस्तावेजमा जे निष्कर्ष छ त्यो निष्कर्षलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ पार्टीको सरकारले गर्नु पर्थ्यो। त्यसबाट त्यो त डेबिट भयो, पार्टीद्वारा निर्धारित चाहिँ कामहरू भएन। त्यति मात्रै किन, त्यो चुनावमा साझा घोषणा भनेर निर्वाचन घोषणापत्र जाहेर भएको थियो, यहाँहरूलाई सम्झना छ 74मा।
74मा हो।
त्यसबाट हामीले के गरेका थियौँ भने जनतालाई हामी यो घोषणापत्र लागू गर्छौँ है, 5 वर्षमा यो काम गर्छौँ है भनेर कमिटमेन्ट गरेका थियौँ, हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, सङ्कल्प गरेका थियौँ।
यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ हामी। तर त्यहाँ के भयो?
तर तर होइन होइन तर के भयो भने त्यो घोषणापत्र लागू गर्ने दिशातर्फ उन्मुखै भएन।
सत्ताको लुछाचुँडी, कुर्चीको लुछाचुँडी, ल हेर्नुहोस् त। भने नेतृत्व प्रधानमन्त्री भनौँ न केपी शर्मा ओली।
हो, केपी शर्मा ओली पार्टीको नि अध्यक्ष अनि सरकारको नि प्रमुख।
भन्नुको अर्थ तपाईँको निष्कर्ष केशवलाल श्रेष्ठज्यू, तपाईँको निष्कर्ष पार्टी विभाजन या यो परिस्थिति पुग्नु, एकीकृत समाजवादी विद्रोह गर्नु भनेको एमालेबाट तपाईँहरू विद्रोह गरेर माधव नेपाल या भनौँ तपाईँहरू जसरी निस्किनुभयो शेरबहादुर देउबा या प्रचण्डको पुच्छर लागेको गद्दार भनेको आरोप पनि लाग्यो होइन?
त्यसबाट त्यो चाहिँ
त्यो त मान्नुहुन्छ नि तपाईँ। तपाईँहरू भनिरहनु भएको छ यो सबै हुनुको कारण भनेको ओली हो। तपाईँको निष्कर्ष के त? तपाईँहरूले पद र प्रतिष्ठाका निम्ति या सत्ता स्वार्थका निम्ति त्यो गर्नुभएको थियो या ओलीलाई चाहिँ सबक सिकाउनका निम्ति गर्नुभएको थियो या ओलीले तपाईँहरूलाई लखटेको?
होइन, कम्युनिस्ट आन्दोलनमा 74 पछाडि केपी ओली कमरेडको नेतृत्वको जुन चाहिँ नि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकारको कालभरि त्यो होल अवधिभित्रको काम कारवाहीहरू मूल्याङ्कनको विषय बन्यो।
40 महिनाको
40 महिनाको त्यो मूल्याङ्कनको विषय भन्दाखेरि त्यो गम्भीर ढङ्गले सैद्धान्तिक र वैचारिक रूपमा स्खलन भएको देखियो। त्यस कारणले गर्दाखेरि त्यो वैचारिक सैद्धान्तिक स्खलनलाई रोकेर सही ट्र्याकमा मार्क्सवादी लेनिनवादी सिद्धान्तको आधारमा मुलुकको सामाजिक आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रको परिवर्तन गरेर नेपाली विशेषताको समाजवाद निर्माण गर्नको लागि हामीले जुन 5वटा ऐतिहासिक कार्यभारहरू पुरा गर्नुपर्ने थियो, त्यो कार्यभार जुन ओझेलमा परेका थिए त्यसलाई फेरि अगाडि सारेर आफ्नो सिद्धान्त निष्ठतालाई जाहेर गर्दै जनताप्रतिको सङ्कल्पलाई फेरि दोहोऱ्याउँदै हामी चाहिँ नेपाली विशेषताको समाजवाद निर्माण गर्ने हाम्रो अहिलेको मुख्य अभिभार हो भनेर तय गऱ्यौँ।
यो समाजवादको एजेन्डामा एमाले तयार छैन त? त्यसो भए ऊ जनताको बहुदलीय जनवादमै हो।
होइन, देखिएन नि त, होइन, त्यो डेभिएसन त त्यही हो।
ए त्यही हो नि त डेभिएसन त होइन?
जस्तै एउटा कुरा के हो भने 62-63को जनक्रान्तिलाई हामीले त्यो चाहिँ नेपाली विशेषताको नयाँ जनवादी क्रान्ति सम्पन्न भयो आधारभूत रूपमा भन्ने निष्कर्ष निकालेका छौँ। त्यसो भएर त्यो चाहिँ जनताको बहुदलीय जनवादको जुन कार्यक्रमको नामाकरणको रूपमा आयो, त्यो जनताको बहुदलीय जनवादी कार्यक्रम भनेको नेपाली विशेषताको नयाँ जनवादी कार्यक्रम नै हो। त्यसो भएर त्यो चाहिँ 62-63को जनक्रान्तिले त्यो नेपाली विशेषताको पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भयो भनेपछि त अब त्यो च्याप्टरबाट हामी सेकेन्ड च्याप्टरमा गयौँ नि त।
त्यो च्याप्टर सकियो भने समाजवादतिर जाउँ भन्ने हो।
त्यसबाट नेपाली क्रान्तिको दुईटा चाहिँ नि दुईटा स्टेप थियो होइन। एउटा पहिलो चाहिँ नि पुँजीवादी जनवादी क्रान्ति, त्यसपछि समाजवादी क्रान्ति। त्यसबाट दुई चरणमा नेपाली क्रान्ति पुरा हुन्छ भनेर हामीले भन्दै आयौँ, सिकाउँदै आयौँ, बुझ्दै आयौँ। त्यसबाट पहिलो चरण चाहिँ आधारभूत रूपमा पुरा भएपछि त अब दोस्रो चरणमा जानु पर्यो। दोस्रो भनेको समाजवादी क्रान्तिको कार्यक्रम, समाजवादी क्रान्तिको कार्यक्रमलाई अवलम्बन गर्ने। तर त्यो अहिलेसम्म त्यो त एमाले अहिलेसम्म पनि बोकेको छैन।
यसको अर्थ
दसौँ महाधिवेशन भइसक्यो, म भन्छु नौ महाधिवेशनले नै त्यो बोक्नु पर्थ्यो।
उहाँहरूले त उही लिनु भएको छ नि, जनताको बहुदलीय जनवाद होइन?
त्यही त।
अब मलाई एउटा कुरा बताउनुहोस्, त्यसो भए अहिले जुन तपाईँले सूत्र अगाडि सारिरहनु भएको छ एकता भन्ने कुरालाई मैले कन्क्लुजनतिर जाँदैछु। खास गरी यो अहिले जुन परिस्थिति देखिएको छ श्रेष्ठज्यू, यसको अर्थ एमालेसँग अहिले एकता हुन्छ या तपाईँहरूको रोजाइमा चाहिँ माओवादी पर्छ? तपाईँहरूका निम्ति आज कङ्ग्रेस मित्र एमाले शत्रु जस्तो कस्तो भएको यो परिस्थिति त त्यस्तो देखियो किन त भन्ने हो?
अनि त्यस्तो
बाहिर कम्युनिस्टहरूका निम्ति त त्यो देखिन्छ नि त।
अब यो चाहिँ कस्तो भयो भने कम्युनिस्टहरूको बिचमा जुन मतभेद र फुट विभाजनको जुन श्रृङ्खला देखा पर्यो नि, त्यो श्रृङ्खलालाई करेक्सन गर्ने हो भने हरेक पक्षले आफआफ्नो गल्ती कमजोरीलाई आत्मसात गरेर अगाडि बढ्ने आँट गर्नु पर्थ्यो कि त्यस्तो भयो भने यो कम्युनिस्ट आदर्शलाई चाहिँ अगाडि बढाउन सक्ने एउटा नयाँ दिशा चाहिँ प्राप्त हुन सक्थ्यो। त्यस्तो नहुँदाखेरि अब अहिले परिस्थिति अलग भयो। अलग भयो भन्नुको अगाडि जस्तै मैले के कुरा अगाडि सारिराखेको छु, यहाँ मार्फत मैले पनि के कुरा निवेदन गर्न चाहन्छु भने नेपालका सबै कम्युनिस्टहरू, सबै वामपन्थीहरू, प्रगतिशील शक्तिहरूले गम्भीर रूपमा चाहिँ नि आत्मसमीक्षा गर्नु पर्यो र हामीले कमसेकम कम्युनिस्ट पार्टीले राष्ट्रको हितको पक्षमा उभिन्छ भन्ने कुरालाई मूल मर्मको रूपमा लिनु पर्यो र कम्युनिस्ट पार्टी आम जनताको हितको पक्षमा, आम जनताको समृद्धिको पक्षमा छ। आम जनता र विशेष गरेर श्रम गरेर खाने श्रमजीवी मजदुर किसानको समृद्धिको पक्षमा छ भन्ने कुरा उसले आफ्नो नीति, कार्यक्रम र व्यवहारद्वारा देखाउनु पर्यो, दोस्रो कुरा। र तेस्रो कुरा भनेको उसले समाजवादी कार्यदिशा अवलम्बन गर्नु पर्यो। समाजवादी कार्यदिशा भनेको त सामाजिक उत्पादनको साधनमाथि सार्वजनिक स्वामित्वलाई कसरी स्थापित गर्ने अनि सामाजिक उत्पादनको न्यायोचित ढङ्गले सार्वजनिक रूपमा वितरण कसरी गर्ने, यतातिर सोच्नु पर्यो नि। त्यसबाट उत्पादन सम्बन्धलाई परिवर्तन गर्ने, उत्पादक शक्तिलाई समृद्ध बनाउने र उत्पादनको साधनमाथि उत्पादक शक्तिको पहुँच र स्वामित्वलाई स्थापित गर्ने, यो हो नि समाजवादी सोच त, समाजवादी चिन्तन त यो हो नि। त्यस भएर उत्पादनको साधनमाथि चाहिँ नि सार्वजनिक स्वामित्व स्थापित गर्ने प्रोसेसमा हामी जानु पर्यो र सामाजिक उत्पादनलाई समाजमा रहेको हरेक नागरिक बिचमा चाहिँ न्यायोचित वितरण कसरी स्थापित गर्ने भन्ने त्यो दिशातर्फ सोच्नु पर्यो। त्यस भएर सोचको प्रस्थान बिन्दु त्यता बनाउनु पर्यो। त्यस भएर समाजवाद भनेको त खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्य र रोजगारी, यो छवटा चाहिँ आधारभूत अधिकार नागरिकको जुन हो त्यो राज्यद्वारा सुनिश्चित हुनुपर्छ भन्ने मान्यता हो। त्यस भएर खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्य र रोजगारीलाई राज्यले चाहिँ ग्यारेन्टी गर्नु पर्यो, यो मान्यता हो नि त समाजवादको।
अब एकीकृत समाजवादी पार्टीले जुन लक्ष्य लिएको छ यो एक्लै गन्तव्यमा पुग्छ या यसको सहयात्री, त्यही मैले सोध्न खोजिरहेको।
त्यसबाट
तपाईँहरूका निम्ति एमाले र माओवादीसँग मोर्चाबन्दीमा हुनुहुन्छ तपाईँहरू, त यसको मतलब एमालेसँगको च्याप्टर क्लोज भइसक्यो, अब मोर्चाबन्दी या पार्टी एकता भनेको अहिलेको जुन चार दलीय मोर्चा छ त्यही नै हो।
होइन, अब हामी यस्तो छ, होइन होइन, म यहाँ मार्फत के म चाहिँ आग्रह गरौँ भने अहिले भर्खरै हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
करिब 15 दिनको तपाईँहरूले यात्रा गर्नुभयो, राष्ट्रिय अभियान।
समाजवादी जागरण अभियान सञ्चालन गऱ्यौँ। त्यो मेचीदेखि महाकालीसम्म यो यात्रा जस्तो पनि भयो, करिब 1000 किलोमिटरको यात्रा भयो। र हामीले के सन्देश दिन लाग्यौँ भने हामी यो यात्राको दुईटा मकसद छ। एउटा, हामी किन एमालेमा विद्रोह गऱ्यौँ, त्यो विद्रोहको आवश्यकता के थियो, औचित्यता के थियो, त्यसलाई साबित गर्नको लागि, त्यसलाई स्पष्ट गर्नको लागि यो अभियान हामीले चालेका थियौँ। दोस्रो, समाजवाद के हो, नेपाली मोडेलको समाजवाद के हो, समाजवाद कसरी चाहिँ आउँछ, यो चाहिँ समाजवादको बारेमा चिन्तन र जागरण गराउने एउटा अभियानको रूपमा थालनी हामीले गरेका हौँ। त्यसबाट यो दुईटा कुराको उद्देश्य राखेर हामीले जे गऱ्यौँ त्यसमा हाम्रो पार्टीको तमाम कमिटीहरू, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटीदेखि लिएर तपाईँको वडादेखि तल शाखासम्मका सम्पूर्ण कमिटीहरूलाई यो अभियानको तहत हामीले परिचालित गऱ्यौँ र यसको मतलब हाम्रा सम्पूर्ण सदस्यहरूलाई यस तहत चाहिँ परिचालित गऱ्यौँ र त्यो अझै जारी छ। यसरी हामी समाजवादी जागरणको प्रक्रियाद्वारा समाजवादको लक्ष्य उद्देश्य के हो, नेपाली मोडेलको के हो र त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने यो कुरा गर्दाखेरि हामीले मात्रै गर्ने भन्ने होइन, समाजवादका पक्षधर शक्तिहरू त छन् नि। त्यसबाट
आज पार्टी एकताका निम्ति एमाले निषेध गरेको लाग्छ तपाईँलाई?
होइन, निषेध हामीले चाहिँ कसैलाई गरेकै छैन,
अनि उहाँहरूले भने तपाईँहरूका निम्ति ढोकै बन्द भयो भनेर भन्नु भएको थियो उहाँहरूले।
होइन, त्यहाँभित्र पनि अन्तर्द्वन्द्व तीव्र छ। एक थरी चाहिँ नि त्यहाँ पनि एकताको पक्षमा पक्षपोषण गरेर हामीसित पनि कुराकानी भइरहेको छ। नेतृत्वले गलत गर्यो भनेर उनीहरूले पनि भनिरहेकै छ। त्यो अहिले पनि उनीहरूको प्रदेश स्तरको चाहिँ नि कैयन अधिवेशनमा त्यो कुरो जाहेर भयो, प्यारल कमिटी बनेर।
कयौँ साथीहरू तपाईँ आफै पनि पुग्नुभयो, मुकुन्दजीहरू कयौँ कयौँलाई लगेर केदारजीहरूलाई, त्यो घर फर्किनु लाग्छ कि होइन, त्यो घर छोडिसक्यो अब जानुहुन्न लाग्छ?
हजुर, होइन, त्यस्तो होइन। त्यो त के भने हाम्रो बिचमा एउटा अन्डरस्ट्यान्डिङ बन्न सक्छ भने त्यो अन्डरस्ट्यान्डिङ बन्नको लागि मुख्य रूपमा आफ्नो गल्ती कमजोरीलाई महसुस गर्ने हो, नम्बर 1।
यस, त्यो बिन्दुमा कहिले पुग्छन् त नेताहरू?
अनि दोस्रो कुरा मैले चारवटा कुरा राखेको छु। जस्तै मैले केपी कमरेडसित कुरा गर्दाखेरि पनि मैले चारवटा कुरा गरेँ, धेरै कुरो नगरौँ कमरेड। पहिले पनि मैले अन्तिममा तपाईँसित चाहिँ दुईवटा प्रस्ताव राखेको थिएँ। त्यति बेला मेरो त्यो दुईवटा प्रस्ताव मान्नुभएको भए पार्टी फुट्ने थिएन, सरकार गिर्ने थिएन भने मैले स्मरण गराएँ त्यहाँ उहाँलाई चाहिँ होइन।
कुन कुन प्रस्ताव, के के प्रस्ताव थियो भन्न मिल्छ?
त्यति बेला मैले उहाँलाई के भनेको थिएँ भने यो कम्युनिस्ट पार्टीले राज्य सत्ता सञ्चालन गर्ने सन्दर्भमा वान म्यान वान पोस्ट हुनुपर्छ, पार्टी प्रमुख पनि आफै हुने, सरकार प्रमुख पनि हुने, यो कुरो चाहिँ पुरानो कुरा हो, अबको 21औँ शताब्दीमा त्यो हुन सक्दैन।
ए आफै हुने, प्रधानमन्त्री पनि आफै हुने, अनि
त्यसो भएर वान म्यान वान पोस्टको सिद्धान्तलाई हो, राइट, एक्ज्याक्टली।
ए भने एउटा पद छोडिदिनुहोस्, तपाईँ ठिकठाक हुन्छ भन्ने थियो
र त्यो कुरा मैले सिक्स्थ कङ्ग्रेसमा उठाएको थिएँ। सिक्स्थ कङ्ग्रेसको विधानको मस्यौदा कमिटीमा म, भरत मोहन र युवराज गेवाली हामी तीनजना थियौँ। त्यो कुरालाई चाहिँ राखिएको थियो, तर अहिलेसम्म त्यो लागू भएको थिएन। त्यस भएर मैले एउटा कुरा त्यो चाहिँ भनेको थिएँ।
भन्नुभयो।
दोस्रो कुरा, हाम्रो विवादका विषयहरू भित्रै छलफल गरौँ, बाहिर नलैजाउँ,
सार्वजनिक नगरौँ, मिडियामाथि नगरौँ,
सार्वजनिक नगरौँ र अन्तर्पार्टी जनमतको प्रक्रियाद्वारा हाम्रा निर्णयहरूलाई कार्यान्वयन गर्ने पार्टीको विधि र पद्धतिलाई समातेर जाउँ।
त्यो दुइटै मान्न तयार हुनु भएन उहाँ।
होइन, लामो छलफल 52 मिनट जति छलफल भयो र उहाँ होइन यसो भयो, मैले भने मेरो यो कुरा तयार हुनुहुन्छ, म चाहिँ पार्टीको लागि जे पनि गर्न तयार छु, तपाईँ तयार हुनुहुन्न, म यो अभियान यहीँ सिद्ध्याउँछु।
52 मिनट 1 घन्टा जति बस्नुभयो, चिया खानुभयो, लास्टमा ल हुन्छ श्रेष्ठजी
मैले दुईजना अध्यक्षलाई यो प्रस्ताव राख्छु र चाहिँ एकताको लागि प्रयत्न गर्छु भन्ने मैले सङ्कल्प गरेँ। तपाईँलाई र प्रचण्ड अध्यक्षज्यू दुइटैलाई पनि फोन गरेँ। तपाईँले भन्दा पहिले चाहिँ नि प्रचण्डज्यूले टाइम दिनुभयो, 7:30 बजे नै बोलाउनु भयो, तपाईँले 9:30 बजे टाइम दिनुभयो र मैले चाहिँ त्यो तपाईँलाई जानकारी पनि गराएँ। प्रचण्ड अध्यक्षज्यूले चाहिँ दिनुभयो, हुन्छ तपाईँ भेटेर आउनुहोस्, बरु तपाईँको प्रस्ताव के हो वामदेवलाई पनि सुनाएर उहाँको पनि प्रतिक्रिया लिएर आउनुहोस् भन्नुभएको थियो।
पोजिटिभ हुनुहुन्छ उहाँ।
मैले त्यो कुरो बताएँ, तर मैले स्मरण गराएँ कि यो मेरो प्रस्ताव दुईटा तपाईँले सहमत भएको त पार्टी त फुट्ने थिएन। विवाद त हुन्छ त, विवाद हुने कुरा चाहिँ कुन ठुलो कुरो, सामान्य कुरा हो नि।
त्यो सामान्य विषय हो, तर त्यसलाई चाहिँ कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा हो।
सेटलमेन्ट कसरी गर्ने भन्दाखेरि विचारमा छलफल गर्दाखेरि विविधता आउँछ, तर साझा निष्कर्ष जे हुन्छ पार्टीको निष्कर्षमा अगाडि बढ्दै जाने, विवाद टुङ्गो नलाए फेरि छलफल गर्दै जाने, यसरी जाने हो भनेर भनेको थिएँ। त्यसो भएर अहिले म धेरै कुरा गर्दिनँ कमरेड, मैले चारवटा कुरा भन्न आएको छु। चारवटा मेरो प्रस्ताव छ। पहिलो कुरा, हामी पार्टी चाहिँ अब पनि एकता नगरिकन अगाडि बढ्ने हो र कम्युनिस्टहरू यसै गरेर चाहिँ विभाजित हुने हो भने यो चाहिँ हाम्रो छिमेकी वेस्ट बङ्गालकै परिणति चाहिँ नेपालको हुन्छ, अब पत्ता साफ हुन्छ।
पत्ता साफ हुन्छ कुन दिन सिद्धियो
र संसारमा कम्युनिस्ट आन्दोलनले धक्का खाइसकेपछि उठ्न एकदमै प्रलय भएको छ, उठ्नै सकेका छैन। त्यसबाट टाइम बिग्रिसकेको छैन। हामी चाहिँ एकता गरौँ, हामी मात्रै पुरानो नेकपा पनि जगाउँ, अरूलाई पनि ल्याएर अगाडि बढ्ने चाहिँ गरौँ। त्यसको लागि के गर्ने भन्दा कम्युनिस्ट पार्टी राष्ट्रको हितको पक्षमा उभिन्छ। हाम्रो जियो पोलिटिकल सिचुएसन जे छ त्यसको आधारमा हामी यो निष्कर्ष निकालौँ, हामी राष्ट्रको हितको पक्षमा हामी लड्ने, दोस्रो जनताको समृद्धिको पक्षमा हामी चाहिँ जाने, आम जनता र विशेष गरेर श्रमजीवी मजदुर किसानको समृद्धिलाई फोकस गरेर जाने, र तेस्रो भनेको चाहिँ समाजवादी कार्यदिशालाई अवलम्बन गर्ने, र चौथो भनेको नेपाली मोडेलको समाजवादी के हो त्यसलाई परिभाषित गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि जाने। यति चारवटा कुरा कमरेड, यति चारवटा कुरामा सहमत हुन्छ भने हामी एउटै पार्टी बनाएर जाउँ र अरूलाई पनि लगाउँ।
बनाउँ, हुँदैन भने भयो।
र अरू विवादका विषय छ त त्यो विवादका विषय अहिले कैयन कुरा यस्ता छन् जसको हाम्रो छलफलै भएको छैन। नयाँ विषय विवादमा आयो भने फेरि त्यहाँ पनि मतभेद होला, मतान्तर होला, त्यो स्वाभाविक छ। त्यस भएर यो चारवटा कुरामा मिल्ने बित्तिकै हामी एकता हौँ र बाँकी रहेको हाम्रो मतभेदको विषय छलफल गरेर चलाउँदै जाने, तर मुख्य रूपमा पार्टी एउटै बनाऊँ भनेर भन्नु गएको हो म।
हस्, आजलाई कार्यक्रम यहीँ टुङ्ग्यौँ। धेरै विषयहरू थिए तर समय सकियो। धेरै धेरै धन्यवाद छ श्रेष्ठज्यू, पुनः पनि दसैँको शुभकामना छ।
ल, तपाईँले विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि त म तपाईँलाई तपाईँको चाहिँ टिभीको चौतर्फी विकास समृद्धिको प्रगतिको म चाहिँ शुभकामना दिन चाहन्छु र तपाईँको टिभी मार्फत आम नेपाली जनताको जुन नजिक आइरहेको बडा दसैँ, दीपावली, छठ पर्व र नयाँ वर्ष नेवारहरूको यी सबैको उपलक्ष्यमा सुख शान्ति समृद्धिको लागि शुभकामना दिन चाहन्छु र देशलाई समाजवादी दिशातर्फ अग्रसर गराउने र पार्टीको भित्रमा सबै राष्ट्रभरिका जनताको बिचमा राष्ट्रियताको सवालमा एकताबद्ध भएर सुशासन ल्याउने र चाहिँ समाजवाद निर्माण गर्ने विषयमा सबैलाई प्रेरित गरोस् भनेर म शुभकामना दिन चाहन्छु।
हस्, thank you so मच. दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग समग्र विषयवस्तुमाथि रहेर संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।